यतिखेर नेपाली अन्डर-20 महिला राष्ट्रिय फुटबल टोली भुटानको राजधानी थिम्पूमा एएफसी अन्डर-20 महिला एसियन कप छनौटका लागि तयारीमा व्यस्त रहेको छ। थाइल्यान्डमा आयोजना हुने अन्डर-20 महिला एसियन कपका लागि छनौट प्रतियोगिता आगामी अगस्त 6 देखि 10 तारिकसम्म भुटानमा हुँदैछ। समूह एमा रहेको नेपालले आयोजक भुटान, साउदी अरेबिया र एसियाकै सशक्त राष्ट्र उत्तर कोरियासँग प्रतिस्पर्धा गर्दैछ। टोलीका प्रमुख प्रशिक्षक यामप्रसाद गुरुङले यसपटक नेपाल छनौट हुँदै एसियन कपको मञ्चमा प्रवेश गर्ने लक्ष्य लिएर तयारीमा व्यस्त रहेको बताएका छन्। इन्जुरी समस्या शून्य रहेको छ, खेलाडीहरूको आत्मविश्वास उच्च छ र तयारी राम्रो भइरहेको छ। प्रशिक्षक गुरुङको आत्मविश्वासी भनाइ हो यो। कप्तान बिर्सना चौधरीले डिफेन्स लाइन केही कमजोर भए पनि मिडफिल्ड र फरवार्डमा नेपाल बलियो रहेको बताएकी छिन्। हामी जित्नका लागि नै खेल्छौँ, चाहे प्रतिस्पर्धी जोसुकै होस्, उनले भनेकी छिन्। थाइल्यान्डमा आयोजना हुने अन्डर-20 महिला एसियन कपका लागि कुल 4 समूहको छनौट हुँदैछ। प्रत्येक समूहका विजेता र 4 मध्ये उत्कृष्ट 3 उपविजेताले अन्तिम चरणमा स्थान बनाउनेछन्। नेपालले आफ्नो पहिलो खेल आगामी अगस्त 6 अर्थात् आगामी बुधबारका दिन आयोजक भुटानसँग खेल्दैछ। बङ्गलादेशमा सम्पन्न पछिल्लो साफ अन्डर-20 महिला च्याम्पियनसिपमा नेपालले भुटानमाथि 6-1 र 8-0 को फराकिलो जित दर्ता गरेको थियो। उक्त प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। छनौटमा प्रतिस्पर्धा गर्ने नेपाली टोलीमा मुख्य प्रशिक्षक एम प्रसाद गुरुङ, गोलकिपरहरू लीला जोशी, करुणा बुढाथोकी र सुजाता तामाङ रहेका छन्। त्यसैगरी डिफेन्डरहरूमा सरिता कुमारी नाथ, माया मास्के, सेमिहाङ लिम्बू पन्दाक, सिमरन राई, सजिना स्याङताङ, गङ्गा रोकाया, अनिसा राई र सीता रोकाया रहेका छन्। त्यसैगरी मिडफिल्डरहरूमा कविता गुरुङ, सुशीला केसी, अस्मिता गुरुङ, बिर्सना चौधरी कप्तान र सेनु परियार रहेका छन्। त्यसैगरी फरवार्डमा कुसुम खतिवडा, सुक्रिया मिया, मनिषा सेन, वर्षा ओली, पूर्णिमा राई, मिना देउबा र समीक्षा मगर रहेका छन्। एएफसी अन्डर-20 छनौट नेपालका लागि नयाँ उचाइमा पुग्ने महत्त्वपूर्ण अवसर हो। डिफेन्समा चुनौती भए पनि मिडफिल्ड र अग्रपंक्तिमा रहेको आत्मबल र अनुभवले नेपालको सम्भावनालाई थप बलियो बनाएको छ। अब हेर्न बाँकी छ, थिम्पुबाट थाइल्यान्ड पुग्ने सपना कति साकार होला।
कमी कमजोरी हाम्रो चाहिँ डिफेन्स लाइन र अलिकति मिडफिल्ड लाइनमा चाहिँ अलिकति हाम्रो चाहिँ ट्रान्जेक्सनको समस्या देखेको थिएँ। त्यो समस्यालाई परिपूर्ति गर्नलाई चाहिँ त्यसमा चाहिँ धेरै होमवर्क गरेँ र गोलकिपरको पनि अलिकति कमजोर देखेको हुँदाखेरि गोलकिपर कोचलाई चाहिँ यो तरिकाले गोल खाएको हेर्नुहोस्, अनि त्यसमा चाहिँ धेरै ध्यान दिएर चाहिँ काम गर्नुहोस् भन्ने चाहिँ लगाएको छु। यसमा चाहिँ सहज रूपमा के सहज भएको छ भन्नाले उहाँ चाहिँ महिला परेको हुनाले महिला केसमा चाहिँ उहाँले चाहिँ मैले जुन डिमान्ड सोचेको हुन्छु त्यो डिमान्ड चाहिँ त्यो महिला कोचले चाहिँ बुझ्दो रहेछ। यतिको डिमान्ड गर्नु हुँदैन अहिलेको नानीहरूलाई भन्ने बुझ्दो रहेछ। त्यसले गर्दा अलिक सहज चाहिँ मलाई त्यसमा चाहिँ भएको छ। मैले त्यसमा स्टामिनाको वर्कआउट गर्ने त्यति गरेन, किन त्यो हामी स्टामिनाले हामी चाहिँ लस भएको चाहिँ होइन कि हामी चाहिँ थकान, हाम्रो फटिको मेन चाहिँ फटिको हो। हाम्रो चाहिँ खेलाडीहरूलाई चाहिँ कुनै रेस्ट दिने मौका पाएन। जुन चाहिँ 11मा बस्ने खेलाडी कन्टिन्यू 11को 11 खेल्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ थकान हो। त्यो त अब उनीहरू पनि उहाँ सरहरूले हाम्रो पदाधिकारी भन्नुभयो, उहाँ 11जना हामी 11जना हो। हामी पनि एउटा डार्क हर्स नै हो, अनि अँध्यारोमा कुद्ने मान्छे हो हामी। त्यसले गर्दा हामी चाहिँ त्यो उनीहरूलाई चाहिँ वर्ल्ड कप च्याम्पियन अथवा एएफसी च्याम्पियनहरू त्यसो ध्यानै दिएको छैन। हामीले हाम्रो सबै उनीहरूसँग हामी चाहिँ बचेर खेल्नु पर्नेछ। त्यसलाई चाहिँ म त्यो अनुसार स्ट्राटेजी चाहिँ म गेम खेलाउनेछु।
प्रिपरेसन अहिले पहिलाको कन्टिन्यू भइरहेको छ, राम्रै भइरहेको छ। टिम वर्क पनि राम्रो छ। अब एएफसी खेल्न जाँदैछौँ, अब राम्रै ऊ लिएर जाँदैछौँ, अब राम्रै गर्नेछौँ, राम्रो रिजल्ट लिएर अब एएफसी क्वालिफाई भएर आउनेछौँ। हाम्रो चाहिँ डिफेन्स लाइनमा अहिले चाहिँ कमजोरी नै चाहिँ डिफेन्स र मिडफिल्ड लाइनमा। अगाडि चाहिँ एकदम राम्रो छ हाम्रो। अहिले काम गर्नुपर्ने भनेको हाम्रो डिफेन्स लाइनमा हो, ध्यान दिनुपर्ने। हेरेको नि छैन, देखेको नि छैन हामीले। अब खेल्ने हामी फिल्डमै हो, देखाउने फिल्डमै हो। अब त्यही कारणले अब त्यही अनुसार नै खेल्ने हामीले। त्यो भन्नाले पनि अब फर्स्ट टाइम हो मेरो, अनि अलिकति जसलाई पनि हुन्छ फर्स्ट टाइम क्याप्टेनसिप पाउँदा अलिकति गाह्रो हुन्छ होल्ड गर्न टिमहरूलाई। अब त्यही हो, अलिकति डर चाहिँ हुन्छ ममा। त्यही अस्ति चाहिँ त्यही क्याप्टेनसिप अलि उ भएर नै भएको हो, अहिले चाहिँ म ठिक छु।
यहाँलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली फुटबल।